नुवाकोटको बट्टारमा बिहिबारदेखि जिल्ला स्तरीय फुटसल प्रतियोगिता सुरु भएको छ। नुवाकोट युनाइटेड फुटबल क्लबले आयोजना गरेको छात्र तथा छात्रा अन्तर्विद्यालय फुटसल प्रतियोगितामा 24वटा विद्यालयले सहभागिता जनाएका छन्। प्रतियोगितामा छात्रतर्फ 25 समूह र छात्रातर्फ 12 समूह रहेका छन्। प्रतियोगिताको उद्घाटन गर्दै विदुर नगरपालिकाका मेयर राजन श्रेष्ठले यस्ता प्रतियोगिताले नै राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सहयोग गर्ने बताउनुभयो। मेयर श्रेष्ठले आर्थिक वर्ष 81-82 भित्रमा नै मेयर कप क्रिकेट प्रतियोगिता सञ्चालन हुने जानकारी समेत गराउनु भएको छ। साथै उहाँले विद्यार्थीहरूलाई खेलसँगै आफ्नो पठन पाठनलाई पनि अगाडि बढाउन आग्रह गर्नु भएको छ।
क्रिकेट मेयर कप भनेर हामीले आयोजना गर्दैछौँ र क्रिकेट खेल मैदानको सुरुवात गर्नको लागि चुवाडी पब्लिक माविको 90 रोपनी जग्गामा हामीले 81-82मै खेल मैदान सुरु, त्यसको सुरुवात गर्न गइरहेको यहाँलाई म जानकारी दिन चाहन्छु। हामीले 23 लाख रुपियाँ विनियोजन पनि गरेका छौँ। हामीले प्रदेशको मुख हेरेका छैनौँ, केन्द्रको मुख ताकेका छैनौँ।
यस्तै कार्यक्रममा विदुर नगरपालिकाका उपमेयर प्रभा बोगटीले नगरपालिकाले खेल क्षेत्रलाई सधैँ चासोको रूपमा हेरेको बताउनुभयो। उहाँले यस्ता प्रतियोगितामा नगरपालिकाको सधैँ साथ रहने बताउनुभयो।
विद्यालयहरूको विश्वास, विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता र मेहनतले नै होला दिन प्रतिदिन यस्ता कार्यक्रमहरूको प्रभावकारिता र तपाईँहरूको उपस्थितिले पनि कार्यक्रमको सफलतालाई दर्शाइरहेको छ। तपाईँहरू प्रतियोगितामा उपस्थित हुनुभएको छ। एउटा टोलबाट अथवा एउटा जिल्लाबाट, एउटा नगरबाट छानिने खेलाडीहरू भोलि भविष्यमा देशकै खेलाडी पनि बन्न सक्ने र त्यो अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित हुने सम्भावना बोकेको हुन्छ।
लिग नकआउटका आधारमा खेलाइने प्रतियोगिताको विजेता र उपविजेताहरूले नगद, ट्रफी, मेडल र सर्टिफिकेट प्राप्त गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने गोलकिपर, उच्च गोलकर्ता, उत्कृष्ट खेलाडी र प्रशिक्षकले समेत ट्रफी र सम्मानपत्र प्राप्त गर्नेछन्। बिहिबारबाट सुरु भएको प्रतियोगिताको फाइनल खेल भने शनिबार हुनेछ।